বসিরহাট, প্রাণের পুজো মল্লিক বাগান বসিরহাট, সন্দেশখালী ত্রিমোহিনী সর্বজনীন দুর্গোৎসব কমিটি সন্দেশখালী, চারের পুজো সর্বজনীন পুজো কমিটি বারাসাত, কামারপুকুর ঐক্য সংঘ দুর্গাপুজো উৎসব কমিটি হাবড়া, চিত্রানী বাজার ব্যবসায়ী সমিতি বনগাঁ, অভিযান সংঘ বনগাঁ। এর।
शारदीय प्रीति शुभेच्छा अभिनन्दन तपाईँहरूलाई सबैलाई, हाम्रो दार्जिलिङको सबै पहाडवासीलाई है। अनि सबभन्दा पहिलो त हाम्रो यो तपाईँ मिडियालाई म हाम्रो नृपेन्द्र नारायण बङ्गाली हिन्दू हलको तर्फबाट एकदम हार्दिक अभिनन्दन, शुभेच्छा, प्रीति शुभेच्छा अभिनन्दन म हाम्रो शिव मन्दिरको तर्फबाट म जनाउन चाहन्छु। तपाईँको मिडियाको मार्फत नै आज हाम्रो यो मन्दिर, यो हाम्रो दार्जिलिङको जुन चाहिँ परिस्थितिहरू अहिले डे बाई डे तपाईँले डेभलपमेन्टको जुन चाहिँ हुँदैछ र डे बाई डे जुन चाहिँ हाम्रो दार्जिलिङको जुन चाहिँ घटनाहरू घट्दैछ, तपाईँको माध्यमबाटै हाम्रो जनताले सबैले चाल पाउँदैछ। त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद। अनि आज ममता ब्यानर्जीले आज हाम्रो यहाँनिर उद्घाटन गर्नुभयो, हाम्रो उद्घाटन चलिरहिरहेको छ। हाम्रो 110 वर्षको यो पूजा हो। त यो वर्ष हामी तपाईँलाई यादै छ, यो वर्ष माने चारैपट्टि हाम्रो वेस्ट बेङ्गलमा चारैपट्टि डामाडोल चलिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि पूजा त हामी अवश्य मनाउँछौँ, पूजा हाम्रो एउटा ठुलो एउटा उत्सव हो र दुर्गा पूजा त तपाईँलाई यादै छ, दुर्गा पूजा त सबभन्दा ठुलो उत्सव हो, यसलाई त छोडेर हामी कहीँ जानु सक्दैनौँ। त दुर्गा पूजा हामी गर्दैछौँ। तर योपालि हाम्रो 110 वर्षको पूजामा हामी धेरै छाटकाट गरेको छौँ योपालि, किन योपालि चारैपट्टि यस्तो डामाडोलले गर्दाखेरि योपालि चारैपट्टि एउटा फ्लड प्लस तपाईँको अहिले जुन चाहिँ हाम्रो यो मेडिकल ग्राउन्डमा जुन चाहिँ झमेलाहरू कलकत्तामा भइरहेछ, सबै चारैपट्टि यस्तो सब हेरेर योपालि हामी पूजाको लागि पुरै जुन जुन हाम्रो माने सालो साल जुन किसिमले भव्य रूपले हुन्थ्यो, योपालि हामी त्यो प्रकारले पूजा योपालि गर्दैनौँ। तर योपालि तपाईँको टाइम टेबल पनि एकदम योपालि माने अचम्मको छ। जस्तो अष्टमी नवमी एकै दिनमा परिदिएको छ भनेपछि पूजा योपालि हामी 2 दिन मात्रै उद्यापन गर्छौँ। त योपालि षष्ठी, सप्तमी, अष्टमी, नवमी एकै दिनमा परिदियो। दशमी 12 तारिक टिकाको दिन, 12 तारिक हामी यहाँबाट जसरी हाम्रो निरञ्जन हुन्छ, 12 तारिकको दिन हाम्रो यहाँबाट प्रसेसन निक्लेर बङ्गला खोलामा हाम्रो विसर्जन हुन्छ। त हरेक साल हामीले जस्तो यहाँनिर सप्तमी, अष्टमी, नवमीको दिनमा बेलुका हाम्रो जुन चाहिँ हाम्रो मेम्बर्सहरू छ, हाम्रो यहाँ जति नानीहरू छ, हाम्रो लोकल नानीहरूलाई लिएर हामी सप्तमी, अष्टमी, नवमीको दिनमा यहाँ हामी प्रोग्रामहरू गर्थ्यौँ। तर योपालि यस्तो डामाडोलको कारणले गर्दाखेरि योपालि हामी सबै बन्द राखेका छौँ। खालि सप्तमीको दिन बिचरा नानीहरूको वर्षमा एकैपल्ट एउटा दुर्गा पूजा आउँछ, सप्तमीको दिन मात्रै हामी अलिकति एउटा प्रोग्राम राखेको छौँ, अरू दिनमा हामी कुनै प्रोग्रामहरू राखेका छैनौँ। अनि योपालि हाम्रो थिम के छ भन्दाखेरि जुन चाहिँ प्रकारले अहिले हाम्रो इन्डियामा जुन चाहिँ प्रकारले यो नारीहरूलाई लिएर जुन चाहिँ एउटा नराम्रो एउटा घटनाहरू घट्दैछ, त्योमाथि बेस गरेर नारी निर्यातनलाई एकदम रक्षा गर्नु लागि त्योमाथि प्रोटेस्ट गरेर योपालि हाम्रो एउटा त्यो थिमलाई हामी राखेको छौँ। यो वर्षको पूजामा हामी नारीलाई बचाउन लागि नारी निर्यातनमाथि एउटा थिम हामीले राखेको छौँ यो वर्षको पूजामा चाहिँ मेनली, किनभने नारीहरूलाई साह्रै निर्यातन भयो, साह्रै अत्याचार भयो, त्यसको लागि चाहिँ एउटा अब गभर्मेन्टसँग त हामी लड्नु सक्दैनौँ, तर एउटा हाम्रो एउटा सानो प्रोटेस्ट प्रचेष्टा मात्रै हो, त्यसको लागि सानो एउटा प्रचेष्टा हामी राखेको छौँ योपालिको पूजामा। हाम्रो यो एउटा योपालिको हाम्रो सबभन्दा ठुलो एउटा उयो हो। अरू त एज सच जुन चाहिँ हाम्रो भोग वितरणहरू हुन्छ त्यस्तै भोग वितरण नै हुन्छ। सप्तमी अष्टमी, अर्को पालि सप्तमी अष्टमी नवमी जसरी हुन्थ्यो, तर योपालि सप्तमी र अष्टमी 2 दिन मात्रै हुन्छ, किनभने अष्टमी नवमी एकै दिनमा पऱ्यो, त्यो कारणले 2 दिन मात्रै भोग वितरण हुन्छ। अनि दशमी एज युजुअल 12 तारिक टिकाको दिन हामी यहाँबाट ठिक 3 बजी हाम्रो मातालाई यहाँबाट निकाल्छौँ, जस्तै हाम्रो नजिकको बङ्गला खोलामा गएर हामी त्यहाँनिर निरञ्जन गर्छौँ।
सम्पूर्ण हाम्रा दार्जिलिङका र पहाडका लगायत दुनियाँभरि छरेर बसेका हाम्रा दाजुभाइ दिदीबहिनी र सम्पूर्णलाई आज महालया र आउँदो यो दुर्गा पूजाको अनि विजय दशमी लगायत हाम्रा सम्पूर्णलाई यसका शुभेच्छा, शुभकामना र आउँदो दिनहरूमा मा दुर्गाको आशीर्वाद यसरी नै बनिरहोस् र हाम्रो पहाडमा शान्ति, सुरक्षा र शुभेच्छा बनिरहोस् भन्न चाहन्छु। विशेष आज दुर्गा पूजाको एउटा अवलोकन भइरहेको छ। दुर्गा पूजा एउटा हामीले मान्दै आएको हौँ र विशेष दार्जिलिङ आज बजारमा जहाँनिर म मन्दिरमा छु, यी मन्दिर हाम्रा बङ्गाली कम्युनिटीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यसलाई एउटा संरक्षणको रूपमा राख्नुभएको छ र आज हजुरहरूलाई यहाँबाटै सम्बोधन गर्दैछु र खुसी लाग्यो। यो झन्डै झन्डै 100 वर्ष माथि पुगेको एउटा जग्गामा बसेर मन्दिरमा आएर मैले हजुरहरूसँग यो बात गर्न पाउँदा र फेरि पनि सम्पूर्ण पहाडवासी, हाम्रा सम्पूर्ण जातिका हाम्रा दाजुभाइ दिदीबहिनी, हामी सम्पूर्णलाई फेरि पनि शुभेच्छा र शुभकामना र बडा दसैँको पनि शुभकामना भन्न चाहन्छु।